यस निकायको सेवाबारे जनसमुदायमा सन्देशमूलक जानकारी, दैनिक बिरामीको निशुल्क परीक्षण गर्ने, पूर्वकर्मद्वारा उपचार गर्ने, ज्येष्ठ नागरिकलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा शरीर स्वास्थ्य राख्नका लागि चूर्णहरू निशुल्क वितरण गर्ने, स्तनपायी आमा कार्यक्रम अन्तर्गत 5 महिनासम्मका सुत्केरी आमाहरूलाई औषधि र चूर्णहरू निशुल्क वितरण गर्ने, पाक्षिक रूपमा गाउँघर क्लिनिक सञ्चालन गर्ने, बिरामीहरूलाई निशुल्क औषधि वितरण र प्रयोगशाला परीक्षण उपलब्ध गराउने, बिरामीको रगत दिसा पिसाब आदिको प्रयोगशाला परीक्षण सेवा प्रदान गर्ने, योग सम्बन्धी क्रियाकलापहरूको बारेमा योग कक्षाहरू सञ्चालन गर्ने। जनक सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ यस केन्द्रमा र अहिलेको अवस्था, व्यस्तता के हो, कसरी सेवाहरू प्रवाह भइरहेका छन्, जानकारी गराइदिनुहोस् न।
हाम्रो यसमा चाहिँ म असोज महिनादेखि निमित्त कार्यालय प्रमुखको रूपमा रहेको छु र हाम्रो चाहिँ नियमित रूपमा बिरामी चेक जाँचहरू हुन्छ यहाँ आयुर्वेद पद्धतिबाट। अनि हाम्रो ल्याब सेवा छ एउटा, त्यो ल्याब अन्तर्गतको बिरामीको रगत चेक जाँच गरेर त्यो हुन्छ। अनि हाम्रो कति प्रदेश स्तरीय कति कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रमहरू चाहिँ अब भर्खर भर्खर अब सुरुवात हुने अवस्थामा छ। र नियमित रूपमा हाम्रो खास चाहिँ त्यही बिरामी चेक जाँच गर्ने अनि उपचार गर्ने, अनि कति कार्यक्रम छ भने त्यही कार्यक्रम चाहिँ हाम्रो स्थानीय तहसँग कोअर्डिनेसन गरेर कार्यक्रम सञ्चालन गर्ने, तिनैमै व्यस्त छौँ हामीहरू।
सर, यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्, बजेट पर्याप्त छ कि छैन काम गर्नको लागि, सेवा प्रवाहका लागि, के मान्नु भएको छ तपाईँहरूले?
यो आर्थिक वर्षमा कुनै पहिलो आर्थिक वर्षमा आएका बजेटहरू कति कटौती पनि भएका छन् कार्यक्रमहरू, र यो आर्थिक वर्षमा कति चाहिँ नयाँ कार्यक्रमहरू पनि आएका छन्। एक दुईवटा कार्यक्रमहरू स्वास्थ्य मन्त्री कार्यक्रम, नसर्ने रोगसम्म सम्बन्धित त्यस्ता कार्यक्रमहरू चाहिँ अहिले नयाँ थपेर आएका छन्। र बिस्तारै बिस्तारै यो कार्यालय प्रदेश अन्तर्गतको भएपछि प्रदेशमा सुरु सुरुमा चाहिँ प्रदेशबाट पर्याप्त रूपमा बजेट विनियोजन भएको अवस्था थियो भने बिस्तारै पछिल्ला आर्थिक वर्षहरूमा बजेट चाहिँ कटौती हुँदै गइरहेको अवस्था छ। र हाम्रो रोल्पा जिल्लामा सबै औषधि पर्याप्त पुग्ने भन्ने त हुन्न कुनै पनि उसमा, जे होस् अरू जिल्लाभन्दा बिरामीको चाप पनि अरू जिल्लाको तुलनामा अलि जनसङ्ख्या भूगोलको कारणले गर्दा पनि अलिक कम बिरामी हुने भए हुनाले हामीले लगभग वर्षभरि नै बिरामीलाई औषधि लगभग लगभग उपलब्ध गराइरहेका छौँ।
सर, अहिले कस्ता बिरामीहरू होइन रोगीहरू आइरहेका छन् यहाँ औषधि गर्नको लागि, उपचारका लागि, र कहाँ कहाँबाट आएको अवस्था? हुन त तपाईँहरूले हेर्नुपर्ने रोल्पा जिल्ला मात्रै हो होइन, अन्य ठाउँबाट पनि आउनुहुन्छ कि आउनुहुन्न, के छ?
त्यस्तो बाहिरबाट रेफर गरेर आउने केस त त्यो नगर्ने छँदै छैन भन्दा पनि हुन्छ। र हाम्रै रोल्पा जिल्लाको पनि भूगोल ट्याक्क मिलेको छैन। यही रोल्पा नगरपालिकाको पनि जस्तो 5 नम्बर वार्ड भन्ने भने उता जेतबाङतिर पर्छ, उता होलेरीदेखि उता सुलचौरदेखि नै पर पर्छ। र यही नगरपालिकाको भित्रको जनतालाई पनि सेवा दिन गाह्रो छ भूगोलको कारणले गर्दा, यातायात छैन, तराईको जस्तो स्वाट्ट चढेर गएर आउने सम्भव छैन। त्यो भावनाले बिरामीको ऊ चाहिँ अलि चाप चाहिँ अरू जिल्लाभन्दा कमै छ र हामीले सकेसम्म चाहिँ सेवा दिने कोसिस गरिरहेका छौँ।
कस्ता बिरामीहरू बढी रोगीहरू देखा पर्नु भएको छ यस जिल्लामा?
यहाँ बढी आयुर्वेदमा आउने भनेकै बढी जस्तो त्यो ग्यास्ट्रिकको बिरामीहरू आउनुहुन्छ, बातको बिरामीहरू आउनुहुन्छ, जन्डिसको बिरामीहरू आउनुहुन्छ, अनि त्यो घुँडा दुख्ने खालको बिरामीहरू आउनुहुन्छ। हाम्रो त्यो स्नान स्वेदन भन्ने हुन्छ, सेक्ने पूर्वकर्महरू हुन्छ, त्यो चाहिँ आउने बिरामीहरूलाई चाहिँ हामीले सेकेर पठा हुन्छौँ, कतिलाई चाहिँ औषधि दिएर पठा हुन्छौँ। अब त्यही बात, ग्यास्ट्रिक यस्तै नै बढी आउँछ, पत्थरी, जन्डिस यस्तो खालको बिरामीहरू बढी मात्रामा हुन्छ।
सर, एलोपेथिक र आयुर्वेदमा खास फरक के हो?
अब सबै आफ्नो चिकित्सा
विश्वास बढी फेरि एलोपेथलाई गर्ने पनि छ नि सर परिपाटी होइन?
हजुर यस्तो छ, सबैको महत्त्व आफ्नो आफ्नो ठाउँमा छ। आयुर्वेदको आफ्नो ठाउँमा छ, एलोपेथीको आफ्नो ठाउँमा छ। जस्तो तत्काल उपचार गर्ने केसमा एलोपेथिकमा नगएर हामी सम्भव पनि छैन, होइन। कतिपय केसमा अब हाम्रो आयुर्वेद पद्धति भनेको हाम्रो यो पहिलेदेखि हाम्रो नेपालको मौलिक चिकित्सा पद्धति हो र यसमा हाम्रो प्रायः जसो जडीबुटी, खानपान, आहार विहार, योग ध्यान यिनी सम्बन्धी हाम्रो कुराहरू हुन्छ बढी। त्यसले गर्दा अब अहिले चाहिँ यो मिडियाको कारणले गर्दा पनि मान्छे अलि धेरै बुझ्ने पनि हुन लाग्नु भयो। त्यहाँहरूले चाहिँ अब त्यो दुइटाको बिचमा फरक छुट्याउन सक्नुहुन्छ क्या। उतातिर अब जस्तो साइड इफेक्ट अलि बढी हुने भयो कतिको, अब यता पनि साइड इफेक्ट हुँदैन हुने भन्ने त होइन, तर पनि अब हाम्रो नितान्त अब यहाँ प्रयोग हुने भनेको धेरै जसो जडीबुटीमा आधारित औषधिहरू हुन्छ। त्यो त हामीले पहिलेदेखि नै प्रयोग गरिरहेको हुन्छौँ। हाम्रो बुवा आमाको पालादेखि पनि हामी सानो सानो हुँदाखेरि केही बिरामी हुँदाखेरि हाम्रो बुवा आमाले खुवाइरहनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यस्तो जडीबुटी अब यहाँ गाउँ भूगोल पनि गाउँले भूगोल भए हुनाले गाउँतिर बुढापाकाहरू बढी बस्नुहुन्छ, यता धवाङतिरबाट यहाँ चाहिँ जडीबुटीमा आस्था राख्ने बिरामीहरू हुनुहुन्छ। अनि यहाँ लिबाङ बजारमा पनि अलि शिक्षित कोही कर्मचारी वर्गहरू हुनुहुन्छ, अनि यहाँको पनि जस्तो व्यवसायीहरू हुनुहुन्छ, त्यहाँहरू चाहिँ यहाँ आयुर्वेद चाहिँ खोजेर आउनुहुन्छ।
सर, पूर्वकर्म पञ्चकर्मका कुराहरू पनि यहाँ छन् नि होइन सर?
हजुर, पञ्चकर्म सेवा चाहिँ यहाँ छैन अहिले। पञ्चकर्मभित्रको पूर्वकर्म भन्ने हुन्छ। पूर्वकर्म गरिसकेपछि पञ्चकर्म गर्नुपर्छ।
हजुर, यो के हो सर पूर्वकर्म भनिदिनुहोस् न।
पञ्चकर्म गर्नको लागि यो खास चाहिँ हाम्रो शरीरलाई शोधन गर्ने एउटा विधि हो। जस्तो हामी बाहिरी रूपमा त हाम्रो शरीर मैलो भनेपछि हामीले तपाईँको नुहाएर भए पनि हाम्रो शरीरलाई सफा राख्न सक्ने भयौँ, तर हाम्रो भित्र शरीरभित्र त के छ थाहा छैन नि त तपाईँको। त्यसलाई चाहिँ हाम्रो आयुर्वेदमा 5वटा कर्महरू छ, त्यसको माध्यमबाट शरीरलाई एउटा शोधन राख्ने विधि हो। त्यसमध्येमा शोधन राख्न पनि त्यसको लागि पहिला पूर्व केही तयारीहरू गर्नुपर्छ। त्यसको लागि हामीले स्नेहन भन्छ, त्यो जुन चिल्लो पदार्थ जुन हुन्छ त्यसलाई हामीले जस्तो खुवाएर पनि प्रयोग गरिन्छ, एउटा बाहिर लगाएर पनि गरिन्छ। स्नेहन हुन्छ। स्वेदन भनेको एउटा पसिना निकाल्ने हुन्छ। हामीसँग जस्तो एउटा यहाँ बाकसहरू हुन्छ, अनि त्यो स्वेदनको पनि कोही एकाङ्ग स्वेद हुन्छ, सर्वाङ्ग स्वेद हुन्छ होइन। एकाङ्ग स्वेद भनेको कुनै एउटा निश्चित अङ्गमा चाहिँ बाफयुक्त जडीबुटीले सेक्ने भयो भने त्यो एकाङ्ग स्वेद भयो। अनि सर्वाङ्ग स्वेद भनेको सम्पूर्ण शरीरलाई हाम्रो बाकस जस्तो हुन्छ, स्टिम बाथ भन्छ नि, हो त्यस्तोमा बसालेर सेक उसको बिरामीको शरीरबाट पसिना निकाल्ने हुन्छ। रोग हेरिकन अब हाम्रो सरहरूले चेक गरिकन अब सिफारिस गरिकन कुन बिरामीलाई कुन ठिक हुन्छ, कुन आवश्यक छ भनिकन त्यहाँहरूले त्यसरी लेखिदिनुहुन्छ। स्नेहन र स्वेदन मात्रै हुन्छ यहाँ, अरू चाहिँ त्यति धेरै अरू चाहिँ हुन्न।
सर, यहाँ आउने अब सेवाग्राहीहरूलाई तपाईँहरूले दिने सेवाहरूको बारेमा केही भनिहाल्नुभयो। यो पर्चा काट्दा कति पैसा लाग्ने, औषधि निःशुल्क हुने कि नहुने होइन, ल्याबको पैसा कति लाग्ने, अब कसैले तिर्न सक्दैनन् ल्याबको भने सुविधाहरू के रहेको छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो नाम लेखेको चाहिँ हामीले जस्तो 65 वर्षभन्दा माथिको बुवा आमा हुनुहुन्छ भने त्यहाँहरूलाई नाम लेखेको पनि पैसा लाग्दैन र नेपाल सरकारले वितरण गर्ने जति पनि औषधि छ यहाँ भएको त्यसमा पैसा लाग्दैन। अनि जस्तो 65 वर्षभन्दा तलको बिरामी छ र तिर्न सक्ने अवस्थामा छ भने त्यसलाई नाम लेखेको 10 रुपियाँ चाहिँ लिने गराहा। पहिला निःशुल्क थियो, त्यही पनि किन लिने गराहा हो भने त्यो 10 रुपियाँ तिर्यो भने उसलाई अपनत्व हुने भयो कम्तीमा, मैले पैसा तिरेर लगेको औषधि हो भन्ने भयो, त्यसले मिसयुज नहोस् भनिकन मात्रै लिने गरा न्यूनतम। अनि ल्याबतिरकोमा चाहिँ अब सबै चाहिँ हुन्न, न्यूनतम ल्याबको सेवाहरू छ र एउटा समिति गठन गरिकन समितिले निर्धारण गरेको दर रेट त्यो चाहिँ बजार दर रेटभन्दा 50% भन्दा सस्तो छ तपाईँको। र कुनै बिरामी मसँग पैसा छैन, अब चेक गर्नको लागि पैसा छैन भन्ने अवस्था आयो भने त्यस्तोमा चाहिँ हामीले हेरफेर गरिदिया हुन्छौँ। त्यो बिरामीलाई जस्तो पैसाको कारण नभएर उपचारबाट वञ्चित हुनुपर्ने अवस्था चाहिँ छैन।
विकृति विसङ्गति स्वास्थ्य क्षेत्रमा बढी छ भनेर पनि जनताले भन्नुहुन्छ होइन सर, गुनासो पनि छ।
हजुर।
यस्तो नहोस् भन्नको लागि के गरिएको छ? सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयबाट केन्द्रबाट के हुन्छ सर?
अब हाम्रो यहाँ अब विसङ्गति हुनको लागि अब क्षेत्र उसको सेवाको क्षेत्रको दायरा पनि बढी हुनुपर्ने। अब हाम्रो यहाँ त्यति धेरै छैन। अब न्यूनतम औषधिहरू हुन्छ। अब यहाँ आयुर्वेदिक औषधि हो, अब हामीले अब नितान्तै बिरामीको लागि चाहिँ खपत गर्ने हुन्छ। अब यहाँबाट अब के हाम्रो घर दाङ हो, अब हाम्रो मेडिकल सेडिकल केही पनि छैन तपाईँको। अब यहाँ नितान्त यहीँ बस्ने, यहीँ सेवा दिने। हामीले बिहान साँझको समय पनि बिरामी आउँछ भने हामीले ल आज बन्द छ बिदा छ भनेर हामीले फिर्ता पठान्नौँ। बिरामी आउँछ भने टाढाबाट आएको भने अब बिचरा उताबाट हिँडेर आएको, यहीँ हामी बसिरह भन्छौँ, खोलेर दिन्छौँ। त्यस्तो जनताले गुनासो गर्नुपर्ने अवस्था चाहिँ मैले होला जस्तो लाग्दैन।
भनेपछि गुनासो केही पनि आउँदैनन् कि कस्तो हो सर?
त्यस्तो छैन सर, गुनासो त्यस्तो छैन आयुर्वेदमा।
गुनासो त आउँछन् होला नि त। समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, यो आवश्यक किन हो? समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू हुन्छन् होइन भन्ने गुनासो छ नि सर, किनभने स्थानीय तहले पनि त केही काम गर्छ आयुर्वेद सम्बन्धी, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
हजुर, एकदम कम छ सर। हाम्रो एक त कार्यक्रमै कम हुन्छ, अब 5-7वटा कार्यक्रम हुने हो वर्षभरिमा हुनुपर्ने।
हजुर
त्यो स्थानीय तहबाट काम गर्ने डुप्लिकेसन हुने सम्भावना एकदम न्यून छ। त्यसको लागि उसले काम गर्नको लागि पनि आयुर्वेदमा विज्ञ मान्छे चाहियो फेरि, होइन?
हजुर
त्यो लेभलको विज्ञता फेरि स्थानीय तहमा नि छ कि छैन फेरि।
हजुर।
त्यो भावनाले त्यो डुप्लिकेसन होला जस्तो मलाई लाग्दैन आयुर्वेदको कार्यक्रममा।
तपाईँले शिविर पनि गर्नुहुन्छ सर, के छ?
शिविर यस्तो हुन्छ सर, कुनै कार्यक्रममा चाहिँ राखेको हुन्छ।
हजुर।
अब पहिलो आर्थिक वर्ष र यो आर्थिक वर्षमा शिविर छैन सर। अब जस्तो माथिको कार्यक्रममा शिविर सञ्चालन गर्ने भनेर राख्यो भने चाहिँ अब हाम्रो शिविर सञ्चालन गर्ने हुन्छ।
हजुर,
अब शिविर चाहिँ पोहोर साल र अहिले यो आर्थिक वर्षमा पनि शिविर सञ्चालनको कार्यक्रम छैन सर।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले सेवा प्रवाह अगाडि बढाउन सकिन्थ्यो, के मान्नु भएको छ सर तपाईँहरूले?
यस्तो छ सर, अब हाम्रो के छ भने अब जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भयो, हाम्रो रोल्पा जिल्लामा 10वटा स्थानीय तहहरू छ।
हजुर
10वटा स्थानीय तहमा अब हाम्रो जिल्लाको स्वीकृत दरबन्दी भनेको 7 जना मात्रै हो र 7 जना दरबन्दीमा पनि अब हामी प्राविधिक जनशक्ति भनेको एकजना डाक्टर हो, एकजना कविराज, दुईजना वैद्य भनेको 4 जना प्राविधिक जनशक्ति हुन्छ।
हजुर
त्यसमध्येमा पनि डाक्टर अहिले खाली हुनुहुन्छ, डाक्टर हुनुहुन्न, एकजना कविराज, दुईजना वैद्य हम तपाईँको।
हजुर,
जिल्लाभरि चाहिँ एक त हाम्रो संरचना पनि अलि बढ्न पर्यो, सबै स्थानीय तहमा छैन। अझ नारी आरोग्य कार्यक्रम भनिकन तपाईँको 4वटा स्थानीय तहमा छ, त्यसमा एकजना मात्रै दरबन्दी छ होइन, त्यो पनि अस्थायी संरचना हो। अनि 3वटा स्थानीय तहमा हाम्रो आयुर्वेदको कुनै पनि संस्था छैन। त्यो सबै स्थानीय तहमा हाम्रो एउटा एउटा संस्था हुन्थ्यो भनेपछि त्यहाँको जनताले पनि सेवा पाउने हुन्थे र अनि जति धेरै संस्था भयो अनि जनताको माग पनि त्यही हिसाबले बढ्दो रहेछ क्या। अब सङ्ख्यै कम छ, जनतालाई जति गर्नु खोजे पनि सबैले थाहै पाउन्न। अब लिन इच्छा भयो भने होलेरीको मान्छेले लिबाङ आएर सेवा लिन त सम्भव छैन हेर्नु तपाईँको होइन, उसलाई घोराइ पाइक पर्छ होइन। त्यो हिसाबले पनि भूगोलले पनि त्यति साथ दिएन र सबै स्थानीय तहमा चाहिँ एक एकवटा चाहिँ आयुर्वेदको कुनै न कुनै संरचना भइदियो भने चाहिँ हामीलाई सेवा प्रवाह गर्न, कार्यक्रम लग्न।
तपाईँहरूको मातहत अन्तर्गत कतिवटा युनिटहरू रहेका छन् सर?
हाम्रो अहिले छैन सर, पहिला औषधालयहरू जिल्ला अन्तर्गत हुन्थ्यो, अहिले स्थानीय यो
हजुर, बजेट तपाईँहरूलाई प्रदेश सरकारले राम्रै दिएको हो कि के हो सर? बजेटको कारण?
राम्रो त यस्तो हो, प्रदेश सरकारको पनि आफ्नो सीमा होला, बाध्यता होला होइन आर्थिक उसमा। अब पहिलाभन्दा 2-3 आर्थिक वर्ष चाहिँ राम्रै राम्रै आएको थियो बजेट, ठिकै थियो जे भए पनि। अब हामी पनि कति कुरामा सन्तोष हुनपर्छ। अब बिस्तारै बिस्तारै चाहिँ अब जस्तो पहिलेभन्दा यो साल फेरि अलिक घट्दै घट्दै गइरह, त्यो अब आर्थिक समस्याले पनि हुनसक्छ।
हजुर,
अलि बजेटको दायरा अलि बढाउने अनि हाम्रो कर्म एक हजुर हो,
संरचनाहरू पनि कम छन् नि सर, संरचनाहरू बढेको भए होइन यहीँ राखेर उपचार पनि गर्न सकिन्थ्यो नि त होइन?
हजुर अब विज्ञ डाक्टरहरू सहितको संरचना हुने भनेपछि यहीँ राखेर पनि बिरामीलाई सेवा दिन सकिन्छ, नसकिने कुरा भएन त्यो।
हजुर
अब सबभन्दा संस्थागत सङ्ख्या पनि अलिकति बढाउनु पर्छ क्या। जस्तो गाउँ गाउँ टोल टोलमा हेल्थ पोस्टहरू छ भने आयुर्वेदको पनि तपाईँको त्यस्तै के कम्तीमा पनि एउटा स्थानीय तहमा एउटा आयुर्वेदको मात्रै संस्था हुन्थ्यो भने पनि अब कम्तीमा एउटा संस्था भयो भने मान्छे त्यहाँ जम्मा हुन्थे, एउटा औषधिको बारेमा कुरा हुन्थ्यो होइन, रोगको बारेमा कुरा हुन्थ्यो, जडीबुटीको बारेमा कुरा हुन्थ्यो, त्यसपछि थाहा हुने हो नि त।
हजुर हजुर।
अनि माग पनि त्यसपछि बढ्ने हो। त्यो भावनाले संस्थै कम छ क्या हाम्रो।
सर अन्तमा यो भनिदिनुहोस्, हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ सबैले?
हजुर, स्वस्थ रहनको लागि हाम्रो मेन चाहिँ अहिले हाम्रो जीवनशैली छ, आहार र विहार परिवर्तन नै हो तपाईँको। जस्तो अब कुनै रोग लागिहाल्यो भने त हामी हस्पिटल गएर उपचार गर्न सक्छौँ, तर रोग लाग्न नदिनको लागि हामी पनि आफै सचेत हुनपर्छ। त्यसको लागि हाम्रो खाना शैली ठिक हुन पर्यो तपाईँको। अब हाम्रो सकिन्छ भने सकेसम्म जुन प्राकृतिक रूपमा जुन पाइन्छ त्यो खानाहरू खाँदा राम्रो हुन्छ, फलफुल सलादहरू बढी खाँदा ठिक हुन्छ होइन। हाम्रो जुन जङ्क फुडहरू छ, फास्ट फुडहरू छ, अब सामान्यतया सामान्य नागरिकले बुझ्दाखेरि जुन कुरा हाम्रो जमिनमा छर्दाखेरि उम्रिन्छ नि त्यो कुरा हाम्रो स्वास्थ्यको लागि ठिक छ के। जस्तो हाम्रो दालहरू छ, गेडागुडी छ नि, चामल छ, यो हामीले कम्तीमा धरतीमा छर्यौँ भने उम्रिन्छ नि, त्यो हो, त्यो खाना हामीले छुट्याउन सकिन्छ। अनि प्राकृतिक रूपमा पाकेको चिजहरू फलफुल भयो, अनि कन्दमूल भयो होइन, गाजर भयो, मुला भयो, यिनीहरू प्राकृतिक रूपमा फल्या हुन्छ, पाकेका हुन्छ, प्राकृतिक चुलोमा पाकेको हुन्छ। त्यस्तो खाँदाखेरि हामी स्वस्थ हुन्छौँ तपाईँको। अब जङ्क फुडहरू भयो, अब जस्तो चाउचाउलाई हामीले रोप्यौँ भने त्यो उम्रिन्न होइन। अब प्याकेट बन्द र बट्टा बन्दहरू खानाहरू हुन्छन् नि, यिनीहरूले चाहिँ हाम्रो स्वास्थ्यलाई बिगार्छ।
योगा, मेडिटेसन होइन, एक्सर्साइजहरू पनि महत्त्वपूर्ण हुन्छ नि होइन सर?
हजुर, एकदम बिहार अन्तर्गत पर्छ त्यो। अहिले मैले भनेको त्यो आहार अन्तर्गत भयो।
हजुर
हामी त वास्तवमा भने त प्राकृतिक रूपमा त हाम्रो शरीर भनेको त तपाईँको हाम्रो फिजिकल एक्सर्साइज गर्नको लागि चाहिँ बन्या हो क्या।
हजुर,
अहिले चाहिँ मान्छे अब सहरी केन्द्रित हुन थाल्यो, अब पर्याप्त मात्रामा खेल्ने उ गर्ने ठाउँ पनि कम भयो, त्यसले गर्दाखेरि मान्छे एउटा कोठामा खुम्चेर बस्नुपर्ने अवस्था आयो। तर हाम्रो शरीरको बनावट चाहिँ तपाईँको हामी जति धेरै हाम्रो शरीरलाई चलाउँछौँ, जति धेरै हाम्रो फिजिकल एक्सर्साइज हुन्छ, हामी त्यति निरोगी हुन सक्छौँ। जति हामी तपाईँको स्थिर हुँदै जान्छौँ त्यति हामी रोगी हुँदै हुँदै जाने हो। त्यो भावनाले प्राकृतिक खानपान हुन पर्यो। अनि हाम्रो चाहिँ केही सकिन्न भने बिहानमा 1 घन्टा भए पनि हिँड्नौँ। अनि खाने पनि अब बजारमा अब चोइसहरू हुन्छ नि त, त्यो खाँदाखेरि पनि अलिकति चुज गरेर खाने गरौँ। त्यो गऱ्यौँ भने हामी निरोगी रहनको लागि त्यसले पनि ठुलो सहयोग गर्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो जनक सर, धन्यवाद हजुरलाई।
हस्, हजुरहरूले पनि आफ्नो व्यस्त समयको बावजुद यस रोल्पा आयुर्वेद स्वास्थ्य केन्द्रको र मेरा केही कुराहरू यस राप्ती दर्पण टेलिभिजन मार्फत सम्पूर्ण जनताको माझमा राख्नको लागि सहयोग गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।